लौ हेर, बिहानभरि के खाइ के खाइ अनि त्यहाँ त लागि वाक्क र ब्याक्क गरेर जे पायो जे मन लाग्यो त्यही खाने, ओर्ने काम छैन यो बुहारीको। अब मैले के गर्ने?
होइन कि आमा, आज मलाई साह्रै गाह्रो भएको छ, के भयो खै थाहा नै छैन।
खै त अब के खाने बेला जे पायो खाने, अब हामीलाई नभन्ने, आफ्नो विचार जे लाग्छ त्यही खाने। के भयो अब भने भए थाहा हुन्थ्यो, नभने हामीलाई के थाहा के? अब के भयो के भयो, अब खाने बेला जे पायो खाने, जता पायो जाने, आफ्नो सुर गर्ने।
के भयो बिहान बिहान फेरि? हँ, बिहान बिहान हल्ला गर्ने जति बेला पनि।
के हुनु नि यसको बिहान बिहानको नाटक छोरी, जहिले यस्तो यो जहिले यस्तो यो।
ले के भयो र आज फेरि? के गरिन् ती भाउजूले?
के भयो बुझ्नै छैन।
छोडिदिनु, नकराउनु, बिहान बिहान आफ्नो टाउको नदुखाउनु, जानु भित्र।
उल्टी गरेछन् बिहान रे, एकचोटि गएर सोध, यसो कुरा बुझ त खै के भएर रहेछ, केही भयो कि भाउजूलाई जाएर
ए म त झ्याउ लाग्छ क्या, मरे मरुन् जेसुकै गरौँ के, जानु तपाईँ जानु, झ्याउ लाग्छ।
एकचोटि जाएर बुझेर आऊ।
यो मम्मी पो झ्याउ गर्नुहुन्छ क्या मलाई।
जा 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 जा, एकचोटि बुझ।
ए भाउजू, ले के भयो तपाईँलाई बिहान बिहान फेरि याक्का र उक्का गर्ने भनेको? ए मम्मीले दिमाग खाइसक्नु भयो मेरो, जा सोधेर आइज, के भएको हो तपाईँलाई?
के भएको छैन।
अनि किन बिहान उल्टी र सुल्टी गर्नु त झ्याउ लाग्दो?
अब उल्टी आयो त के गर्ने?
उल्टी आयो पल्लो गाउँ गएर गर्नुहोस्, यहाँ नगर्नुहोस्, बिहान बिहान टाउको नदुखाउनु मेरो। के भयो कान्छी, किन रुँदै यसरी बसेछौ बाटा बाटामा?
केही भएको छैन दिदी, केही भएको
के भयो कि घरभित्र यसो ठ्याटङ टुटुङ पर्यो कि?
नै छैन दिदी, छैन।
नै तिमी न्याउरो मुख लगाइछौ त, कतै टाउको साउको त दुख्या छैनन्? के भएको छ भन त?
होइन दिदी, हिजोबाट के भयो खै, टाउको दुख्ने चक्कर आउने नै भइरहेछ।
कतै दुई जिउकी त भइनौ?
हँ?
हो, यस्तो बेलामा त उल्टी आउने, चक्कर लाग्ने, टाउको दुख्ने हुन्छ। घरमा भनिछौ कि नै?
छैन नि दिदी, त्यस्तो त मलाई थाहा नै भएन। आमाले झन् उल्टै गाली गर्नुभयो नि मलाई त, के खाएर हो भनेर गाली गर्दै हुनुहुन्थ्यो।
खाने
सुन त, तिमी महिनावारी कहिले भइथियौ?
गएको महिनाको 25 गते भएको दिदी।
अब त टाइम हुन लागिसक्यो रहेछ, टाइम पनि भइसक्यो रहेछ। गएर स्वास्थ्य चौकी गएर चेकअप गरौँ नानी।
हो र दिदी, स्वास्थ्य जाने कुरा घरमा भन्यो भने रिसाउने हुन् कि?
हो त, यस्ता कुरामा किन रिसाउने हो र? म भन्छु गएर हिँड। तिमी यस्तो कुरामा डराएर लजाएर यो कुरा लुकाएर हुन्छ? पछि तिमीलाई नै असर गर्छ नानी यो कुराले, बुझ्यौ कि बुझेनौ? स्वास्थ्य चौकी जानुपर्छ।
हो र दिदी।
ल हिँड, म भन्छु, उठ। ए बजै नमस्ते। नमस्ते बजै,
भाग्यमान नानी, कता आउनुभयो होला? के कामले आउनुभयो कि?
यतै काम परेको थियो बजै, त्यही भएर आएको।
धेरै दिनपछि आयौ नानी, के कामले आयौ?
होइन नि, यता गाउँतिर काम थियो यसो, त्यही जाँदाखेरि त्यहाँ मैले हजुरको बुहारीलाई रुँदै गरेको देखेँ। आमा हेर्नु, नरिसाउनु होला, उहाँ चाहिँ हजुरको बुहारी चाहिँ दुई चुकी जस्तो लागेछ मलाई।
ए हो र, हामीसँग त केही भनिनन्, तिमीसँग कुरा राखेकी थिइन् र।
मसँग कुरा कहाँ राख्नु नि, त्यहाँ मैले रोएको देखेँ। मैले सोधपुछ गर्दाखेरि चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो भयो भन्ने कुरा गरिन्। अब स्वास्थ्य चौकी लगेर चेक गराउने बेला पनि भइसकेको छ, त्यही भएर बुहारीलाई चाहिँ सम्झाएर लग्नु होला आमै, पछि गाह्रो होला फेरि।
ए अब अलि अस्ति नैदेखि त नानी वाक्क उक्क त गर्थिन् के रे, अब केही खानाको गडबडी हो कि भन्यौँ हामीले। अब जे पायो खाने जे पायो गर्ने, त्यही भएर होला खानाको ठेगान छैन भन्यौँ।
हजुर
अब त्यस्तो रहेछ भने लगेर जाम्ला नि त नानी, त्यो त हाम्रो कर्तव्य हो नि त।
हजुर हजुर, लानु हो नि, लैजानु होला है त आमा, त्यति भन्नलाई म आएको हो, मेरो अझै काम छ बजै।
हो हुन्छ हुन्छ नानी, धन्यवाद नानी, धन्यवाद धेरै धेरै।
ल ल नमस्ते हजुर। ल
ए बुहारी, ए बुहारी, यहाँ आइज त।
हजुर आमा। के भयो आमा?
उतै बस, उता बस, कुर्सीमा नबस। नै तैँले त आफ्नो घरको मान्छेलाई नभनेर छिमेकीमा गएर म सुत्केरी हुनेछु, महिनावारी रोकिया छ भन्ने, गाउँका मान्छेलाई गएर भन्ने, आफ्नो घरमा भन्न पर्यो, सल्लाह तल्लाह हुन्छ, स्वास्थ्य चौकी जाने कुरा हुन्छ, सल्लाह हुन्छ। बाहिर बाहिर गएर भन्ने हो र कुरा अन्त अन्त लगाउने हो र? बाहिरका मान्छेले थाहा पाए, हामी घरको मान्छेलाई थाहा नै छैन।
अब मलाई के थाहा आमा, मैले त बमिट उल्टी गरेँ, हजुरले नै उल्टी गरेको के के खाएर भनेर गाली गर्नुभयो। त्यसपछि म रुँदै बाहिर गएर बसेको थिएँ।
मैले नन्नालाई सोध्न पठाएको थिएँ, नानीलाई जा सोध भाउजूलाई के भयो बुझ भन्दै थिएँ, त्यति बेला भन्नुपर्छ। नन्नासँग नभनेर स्वाट्ट गाउँ पसेर गाउँका मान्छेलाई छिमेकीलाई भनेर आउने हो त।
मैले अस्ति भन्न खोजेकै त हो नि, उल्टी भयो, त्यसपछि हजुरले उल्टी भएको के के खाएर भन्नुभयो। अब मलाई यस्तो कुरा के थाहा त? अनि माथि दिदीले सोध्नुभयो क्यारे, यस्तो यस्तो भएको छ भनेको, दुई जिउकी हौ कि स्वास्थ्य जानुपर्छ भनेर भन्नुभएको हो। अरू त मलाई केही पनि थाहा छैन आमा।
अब खोइ के जाति हो, अब त्यो त्यस्तो भइहाल्यो भनेपछि अब महिनावारी रोकिया छ भने स्वास्थ्य जाने भए जा के रे त आफै, अब को लगिएर जाने हो र? मलाई यहाँ घर धन्दा फन्दा ठिकै हुन्छ, आफै जाने आउने। अहिले जमाना कहाँ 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 पुगिसके, स्वास्थ्य गएर आउनु सकिने होला के रे?
2 hours later.
कहाँ गएर आउनुभयो भाउजू तपाईँ?
कहाँ हुनु नि, स्वास्थ्य गएर आएको।
के गर्न जानुभएको थियो स्वास्थ्य चौकी?
दुई जिउकी भइसक्यो, त्यही भएर गएको चेकअप गर्न।
अनि हामीलाई त भन्नु भएन त।
अब छिमेकीबाट मैले थाहा पाएँ, अब
तपाईँबाट मैले थाहा पाएँ।
अनि घर
अनि के भने त स्वास्थ्य चौकीमा गएर दुई जुगी हुनुभएको रहेछ त हजुर?
त्यो पनि हामीलाई भन्ले त छिमेकीमा गएर भन्दै
त्यो त त्यस्तै मानेछु मैले। भन्नु त के भयो?
छिमेकीबाटै थाहा होला कि।
के भन्नु र, त्यही खानामा कमजोरी भयो, खानाको ख्याल गर्नु भनेर भनेको छ। यस्तो अवस्थामा कमजोरी भयो भने पछि बच्चालाई असर गर्छ अरे।
नै किन र तपाईँलाई के हामीले आमैले भात खान दिनु भएको छैन र तपाईँलाई? के भोकै हुनुहुन्छ र?
हामीले कहाँ खाना दिनन् त यसलाई, गाउँलेले दिन्छन् यसलाई खाना त, कुरा लाउने गाउँमा जाने, खाना उहीँ गाउँलेले दिन्छन्। अब कमजोरी भनेर डक्टरले पनि भनिहाल्यो, खान दिए पनि नदिए जस्तो भइहाल्यो छोरी, यस्तै रहेछ। अब के गर्नु, त्यो जति राम्रो गरे पनि नहुने रहेछ।
जति राम्रो गरे पनि नहुने।
अब अहिलेका जमाना हुन् कि अहिलेका डक्टर पनि उस्तै। हाम्रा जमानामा हामीले ढुङ्गा माटो खाएर दिनभरि काम गरेर पनि अहिले यत्रा यत्रा छोराछोरी भए, अझसम्म हामी यस्तै छौँ, हट्टकट्ट छौँ, काम गर्न यिनका भन्दा बढी गर्न सकेका छौँ छोरी।
हो त।
अब अहिले डक्टरले पनि के को कमी भयो भनेका छन्, अनि फेरि आफूले पनि खान पाएनौँ भनेका छन्।
के कति नाटक हो, बेसी बेसी नाटक।
अनि नाटकै हो यो, नाटक, नाटकै हो।
राम्रो भन्दा नि सुख पाइनँ कहिले पनि। आमा,